म विदेश आउनुभन्दा केही दिन अगाडि एकजना दाईले हातको भात मुखमा हाल्नै लाग्दा एउटा वाक्य उकल्नुभयो। अब त तँ पनि नेताहरूलाई जाली भन्दै अनेक तरहका गाली गर्दै विदेशी थालीमा शीतन र ग्लासमा बियर हाली कैयौँका ताली पाउने आशामा फेसबुक र ट्विटरमा स्ट्याटस लेख्ने होलास्। दाईले किन यस्तो सोचे? म निकै बेरसम्म सोचिरहेँ र आज पनि सोचिरहन्छु। के म विदेश नेता र देशलाई गाली गर्नकै लागि आएको हो त? थाहा छैन किन जब जब विदेशको विकास देख्छु छिन छिन आफ्नै देशको झल्कोले सताइरहन्छ। मस्तिष्कले रङ्गीन क्यानभासमा विदेशको विकास र स्वदेशको सुन्दरतालाई जब एकै ठाउँमा कोरेर सुन्दर नेपाल आँखै अगाडि ल्याइपुर्याउँछ, त्यति बेलै एक बान्की पनि नछोडेर छोडेर आएको देशको बारेमा कविता कोर्नै लाग्दा तिनै दाईको चोरी औँला मैतिर सोझिएको देख्छु। अनि त्यति बेलै विदेशमा बसेर लेख्न खोजेका स्वदेशप्रतिका मेरा शब्दहरू स्खलित हुन पुग्दछन्। लत्रक्क परेर सुतेका चाहनाहरूलाई नचाहेको सपनामै रमाउन दिने सोच्दा सोच्दै वर्षौंदेखि गुमेको भनिएको जमिन चुमेको नक्साले आँखामा बेग्लै शान्तिको अनुभूति गराउँछ। आफ्नो माटोप्रति उठाइएका एक एक शब्दले मेरो शरीरका हरेक अङ्गमा बेग्लै ऊर्जाको कम्पन हुन्छ। विपक्षीका गिद्धे नजर विरुद्ध कन्सिरीका रौँहरू चुरमुराएको बेलामा एउटा देशप्रेम पोखिएको गीत गुनगुनाउनै लाग्दा तिनै दाईका पैतालाका आवाज यतै कतै सुनिन्छ। खस्याङ खस्याङ पैतालाका आवाजले मेरो कलमका निब काप्छन्। कापिरहेका आवाजहरूले कलिला वेदनाहरू सुन्न सक्ने कान खोजिरहँदा जब ठुला ठुला कानहरूको कानेगुजी समेत उनीहरूको चित्कार बुझी नबुझी बाटो लाग्छन्, यस्तै बेला उनीहरूको गिदी फुट्ने गरी चिच्याउन मन लाग्छ। ठुला ठुला अक्षरमा देख्नै नसकिने नाराहरू लेख्नै खोज्दा तिनै दाईको बोलीमा लेख्न खोजिएका शब्दहरू देख्दा देख्दै बिलाउँछन्। आँखै घोचुला झैँ गरी अगाडि बढिरहेका स्वरहरूले मेरा खस्नै आँटेका आँसु रोइदिन्छन्। बर्खे भेलसरी बगाइएका पसिनाले जति बेला बाको गोजीमा अलिकति मात्रै भए पनि खुसी भर्न सक्छु, ठ्याक्कै त्यति बेलै भिडियो कल गर्ने हुटहुटी जागेर आउँछ। खुम्चिँदै गएका बाका निधारका नसा तनक्क तन्किएको देख्दा मुटु खुसीले फुलेर बेलुन बनिदिन्छ। आमाका फुस्रा ओठमा चमक देख्दा आँखा हर्षले भरिएर ताल बनिदिन्छ। यति बेला न कसैको शब्दले घोच्दछ, न मस्तिष्कले कसले के भन्छ भनेर सोच्दछ। दाई, के म एक मिठो निद्रा सुत्न सक्छु?